कतिचोटि गाली खाएको छु, कतिचोटि घरमा आएर ल्याङफ्याङ भएको छ।
बिहे गरेर उ गरिसकेर पनि साँच्ची रिलेसनमै खटपटाएको हो त, मतलब
म कस्तो खालको मान्छे हो भने आफ्नो गल्ती छैन भने नझुक्ने खालको मान्छे हो क्या।
बुढा मर्या भए मेरो म जेल जान्थेँ यार। न
मैले गर्दाखेरि अलिकति उनीहरूको इमेजमा अलिकति डाउन भयो।
हेलो
सन्चै हुनुहुन्छ? अनि नसुतेको?
अब सुत्नै आँटेको थिएँ ठ्याक्कै, अनि यसो हेरेको भूत रहेछ, घोष रहेछ, अनि यसो हेरिदिउँ न त भूतनीलाई, यसो के हो कसो हो भनेको बिहे गरिसकेको भूतनी पो परेछ यार, तनाव भइगयो यार।
ए कहिले हो? मेरो सिन्दुर देखेछ र कस्तो हो के
मैले भिडियो हेरेको थिएँ क्या, अनि त्यो म त तिम्रो रेगुलर भ्युवर हो युट्युबको।
म फलो गरेछु ल, फलो ब्याक दिनु ल, म नि फ्यान हो सन्तोषजीको।
हो।
जस मजाको लाग्छ लोकल भिडियो क्या, पप्पा लाग्छ,
मेरो भन्दा नि तपाईँको चाहिँ लोकल हुन्छ नि।
लोकल हुन्छ, खतरा होर्ची होर्ची हुन्छ नि होइन र। मैले कति ठाउँ गाली खाएको छु। कस्तो भइरहेछ त युट्युब भ्लगहरू?
अँ युट्युब ठिक ठिकै 10-15 10-15, कुनै ल्वात्त बढ्यो भने 50, अहिले हाइएस्ट भनेको जम्मा 3 लाख छ यार यहाँको। त्यही पनि ठुलो बाउ त्यहाँ हाम फालेर कहाँ रे यत्रो त्यो खोला थियो नि भलाको खोला, त्यो बुढा मर्या भए मेरो म जेल जान्थेँ यार। न हाम फाल्नु भनेको हाम फाल्ने बुढाले त्यही खिचेको त्यही गएछ। अनि स्विमिङ पुलमा तरुनीसँग खेलेको पौडी,
ए मैले देखाएको थिएँ स्विमिङ पुलमा टराउनेवाला,
मैले तरुनीवाला गएछ
मनत थियो होइन।
राइट पुरै।
ल काठमाडौँ आयो भने यसो कोलाबोरेसनवाला भिडियो बनाउनु पर्छ ल।
बनाऊँ न त्यो स्विमिङ पुल जाउँ न। होइन भिडियो यति नर्मल्ली खोइ गाउँतिर भन्दा पनि चलेको बेला जहाँ पनि हेर्छन् मान्छेले, अनि खस्किने गएपछि हुन्छ। तर केटीहरूलाई अलिक धेरै उ छ छन् चाहिँ फाइदा अपर्च्युनिटी हुन्छ नि। हामी के गर
म केटी होइन, कलमी आन्टी।
हो कलमी आन्टी लभर।
Aunty lover देखिरहन्थेँ।
काठमाडौँ कुन ठाउँमा बस्छौ तिमी अनि?
म काठमाडौँ बस्दैन, म दाङ हो, म पश्चिमको हो।
ए डाङतिरको, डाङ डुङ डाङ हुन्छ। काठमाडौँ आउन अनि हामी डाङ डुङ डाङमा चाहिँ तरकारी बजारमा छिरेर तरकारी बजारमा भिडभाडमा गएर झगडा गर्ने।
खुसी लाग्यो।
बुढा कहाँ हुनुहुन्छ? बुढा
मेरो बुढा अहिले छैन।
ब्रेकअप भएर भिडियो बनाउँछ भनेर।
डाङडुङ डाङडुङ डाङ डाङडुङ डाङ भएर अलिकति समस्या परिरहेको छ यहाँ रिलेसनसिपमा।
ए होइन, कति पर्छ मेरो यार, यसो लपट्न खोज्छ, 3-4 दिन टिक्छ।
भ्लगले
अनि केटीहरू अब आफूलाई कन्टेन्ट हुन्छ, रमाइलो गर्नुपर्छ नि त। अनि
होइन, मेरो पनि त्यही कन्टेन्टले गर्दाखेरि यस्तो भएको मेरो रिलेसनसिप।
तनाव भइगयो यार।
मेरो पनि भट्टाभुङ्गो भयो रिलेसनसिपले गर्दाखेरि।
होइन बुझ्ने खालको मान्छे भतभङ्ग कहिले पनि हुँदैन होइन। अब खै
हाम्रो सन्तोषजी जस्तो परेन मेरो, त्यही भएर दुःख पाएको। पहिले भेटिनु पर्दैन।
ढिलो भइगयो नि यार।
कहाँ गएको थियो यस्तो ह्यान्सी मान्छे, आमा यस्तो ह्यान्सी यस्तो अबै जोडी जोडी त के साह्रो यस्तो गर्नु नि।
ओहो ल तिम्रो बुढालाई बाई बाई भनिदेऊ। ए, बुढा भयो भने म त बुढाले छोडिदियो भने त म त मलाई पनि भिडियो बनाउने केटी नै ल्याउनु मन लाग्छ, तर बुझिन्छ क्या गाइस एकअर्कालाई। नबनाउने बुझ्दैन।
अघि
एउटा गर्लफ्रेन्ड थिएँ होइन, अस्ट्रेलिया गएर 7-8 लाख कमाउँछ यार, अहिले त बोल्नै छोडी यार, भइगयो यार।
किन
अनि 7-8 लाख कमाउँछ यार महिनामा, अनि कहाँ बोल्छ यार, तनाव भइगयो। बिहे गरेर उ गरिसकेर पनि साँच्ची रिलेसनमै खटपटाएको हो त, मतलब
म अलिकति धेरै नै जिस्किने खालको भएर अलिकति
उटौली भयो भनेर।
उटौली भएर अलिकति त्यस्तै भएको।
अनि अब त्यो त एकचोटि भिडियोको लागि पो त, रियलमा त तिमी त्यस्तो नहुन सक्छ नि जस्ट।
मैले गर्दाखेरि अलिकति उनीहरूको इमेजमा अलिकति डाउन भए जस्तो भएर क्या, अनि त्यही भएर त्यही कुराहरूले अलिकति असर पार्यो।
ए अनि बिहे चाहिँ भइसकेको होइन?
तर पनि किन यस्तो म गलत छुइनँ, तर पनि म झुक्ने कुरा भएन नि त, किनभने
हो नि, भएको हो नि। रिलेसनहरूलाई ऊहरूलाई के प्राइभेटै राख्नुपर्ने रहेछ तिम्रो विचारमा?
त्यही हो।
तिमीले भोगिसक्यौ नि त।
ए म त अति भइसकेँ। हाम्रो सन्तोष बस्नेतलाई पनि राम्रो केटी मिलोस्, पक्का सिङ्गल वाला।
होइन तिम्रो कुरा सुनेर मलाई मेरो आफ्नै विश्वास लागेन यार, कुन चाहिँ पर्ने यार, तनाव हुन्छ त यार। अब मैले अर्कै सोचिरहेको हुन्छु, अब केटी नबुझ्ने खालको आयो भने यार सब पुरानो भिडियोहरू सब तरुनीहरूसँग छन् यार, भिडियो कोट्याइ कोट्याइ सराप्न थाल्यो भने यार लास्ट तनाव हुने भयो यार।
स्विमिङवाला भ्लग हेऱ्यो भने चाहिँ
तनाव भयो।
ध्वस्तै भेट्ने होला छु। कतिचोटि भ्लग गर्न गएको बेला आमामा कतिचोटि गाली खाएको छु, कतिचोटि घरमा आएर ल्याङफ्याङ भएको छ, कति ठाउँमा के भएको छ है आमामामा, मेरो पनि त्यस्तै भएको छ नि।
गाली खायो त्यही भएर त तिम्रो भ्लग पनि त राम्रो छ नि, मैले नि हेरेको, मैले 5-6 वटै हेरेँ होला युट्युबमा, राम्रो थियो। बजार गएको बेला उहाँ चाहिँ
होइन, मेरो भ्लग कस्तो खालको चल्छ भने अलिकति अलिकति जिस्किने टाइपको राख्यो भने चाहिँ चल्छ होइन, नत्र त्यत्तिकै यहाँ जाँदैछु त्यहाँ जाँदैछु भने चल्दैन क्या। 5000 2000 भन्दा धेरैले हेर्दैन, 5000 के कुरा गर्नु।
मेरो फेरि ठुलो बाउ राख्यो भने चल्छ, ठ्याक्कै उल्टो। मेरोमा त राखौँ होइन, जति मिहिनेत गरौँ मैले होइन, माछा मार्नेदेखि लिएर वनभोज यति धेरै मिहिनेत गरेँ, ठुलो बाउ बिना भ्लग एउटाले हेर्ला भन्नु पर्दैन, तनाव भएको डिप्रेसन। ठुलो बाउलाई भेट्न फेरि 4 घन्टाको बाटो बाइकमा धरी 4 घन्टा कति लाग्छ होइन, एक दिन नै माया मारेर जानुपर्छ, एकदम डेन्जर बाटो फेरि जानुपर्छ। ठुलो बाउ बिना हेर्दैन नि, तनाव छ हौ यहाँ गाउँमा। मेन भनेको घर पर यताउता भन्दा नि तिम्रो उसले बुझ्नु पऱ्यो क्या, तिम्रो जुन चाहिँ पार्टनर छ नि बुझ्ने खालको राम्रो थियो त यार, जोडी पनि कस्तो राम्रो सुहाएको थियो, मैले भिडियो हेरेको हो है।
आजदेखि चाहिँ घरकोले त बुझ्छन् कि,
अनि
घरकोले त बना भनिरहेको थिएँ, अब त्यही हो अलिकति ल्याङफ्याङ भएछ होला भित्रभित्र घरमा। अनि त्यही भएर अलिकति मलाई चाहिँ अलिकति झन् मान्छेहरू कति नराम्रो ट्रोल बनाइदिइरहेको थियो कि फेसबुकतिर पनि आर्टिस्ट त।
होइन बनाउँछ, ट्रोलै नबनाए उनी नगरे त चलिँदै चलिँदैन नि त्यो त, ट्रोलै नबनाए त वास्तै भएन त त्यो।
अनि
ट्रोल त अनिवार्य बनिनै पर्छ हेर, यो फिल्डमा लागेपछि अलिक चल्छ भने मान्छेहरूले यसो इन्ट्रेस्ट हेर्नलाई त्यो कहाँ त्यो, तर कुनै त नेगेटिभै बनाइदिन्छन् है, कुनै त उनी हुन्छ, भए पनि अब आफू उ भइसकेको छ, आफूले बनाएको
होइन, मैले अलिकति अलिकति दुई तिनवटा भिडियो अलिकति नेगेटिभवाला दुईवटा मिनिङ लाग्ने खालको बनाएको थिएँ कि, तर मैले मेरो नजरले चाहिँ राम्रै बनाएको, तर मान्छेहरूले अलिकति दुईवटा नेगेटिभ मिनिङ लाएर चाहिँ बनाइदियो कि त्यहाँनिर।
डबल अँ त्यस्तो हुन्छ कि।
अनि सुत्ने टाइम भनेको 8 बजे, 7 बजे, 7:30 8 बजे टाइम हो होइन। मलाई निद्रै लाग्दैन क्या रातभरि, मलाई निद्रा लाग्दैन क्या, मलाई सुत्नै सक्दिनँ क्या। अनि हेर्न अझैसम्म मलाई निद्रा लाग्छ।
त्यो त अब त्यो अरूको कारणले त्यस्तो गर्नु हुँदैन क्या, मतलब अरूको कारणले तिमीले अब त्यो चङ्गामा त्यो धागोले यसरी धागो चुट्यो भने धागोले तानेन भने त नि चङ्गा माथि नै जाँदैन, ल्याङफ्याङ हुन्छ यसरी। अब त्यो ट्रोल नबनाइदिने हो, अरूले नहेरिदिने हो, नजिस्काउने हो, नराम्रो कमेन्ट नगर्ने हो भने तिमीलाई कसले हेर्छ, कसरी चल्छ भन त?
त्यो त्यो त्यसले मलाई केही फरक परेको छैन, त्यो ट्रोलले मलाई केही फरक परेको छैन, मान्छेहरूको नेगेटिभ कमेन्टले मलाई केही।
राम्रो नराम्रो तिमीलाई राम्रो कमेन्ट गर्ने त छ नि, घरकोले नबुझ्दा।
घरबाट अलिकति त्यस्तो भइरहेछ त्यो रिलेसनसिपमा, जसले बुझ्दैन त्यो मान्छेले नबुझेर अलिकति समस्या परिरहेछ, त्यही भएर मलाई चाहिँ
अँ मेन त हो त्यो हो। भ्लग चाहिँ त्याग्न सकिनौ।
त्यो अब उसले भन्छ भने म ट्याग दिन्छु, तर केही बोल्दैन क्या, भन्दैन क्या मलाई। म अचम्म भएको छु, के गरौँ गरौँ गोर परिरहेको छु, नबोलेको भइसक्यो, अब एक महिना हुन लागिसक्यो, एक महिना हुन लागिसक्यो नबोलेको।
लो
तर
मेन कारण चाहिँ के हो त?
मेन कारण चाहिँ त्यही हो, म जिस्केको कारण हो त्यो, अलिकति केटाहरूसँग बोलेर अलिकति जिस्केर भिडियो बनाएको त्यही हो कारण चाहिँ म त्यस्तो।
ए रिसाउने एउटा कारण पनि छ नि त, तिमीले नै आफूले ओहो गल्ती भयो सरी, तर मैले त्यस्तो नराम्रो होइन, यत्तिकै तिमीलाई पनि थाहा छ, तिमीलाई पनि थाहा थियो पहिले म भ्लग पनि गर्थेँ, तिमी भन्छ भने म छोडिदिन्छु भने एकचोटि भन न, राम्रो मुखले भन के भन्दो रहेछ अनि होइन। त्यस्तो तिमी पनि इगोमा नबस, सबैभन्दा रिलेसन बिगार्ने भनेको इगोले त हो नि अब।
त्यो त हो नै। अब यस्तो हो क्या, म पनि अलिकति म पनि कस्तो खालको छु भने यस्तो हो क्या, म अरू हरेक मेरो गल्तीहरूमा झुक्छु क्या, तर म कस्तो खालको मान्छे हो भने आफ्नो गल्ती छैन भने नझुक्ने खालको मान्छे हो क्या।
अनि तिमीले बोल्न कोसिस गरेको छैनौ कि ब्लक हान्ने?
त्यही भएर मलाई चाहिँ त्यसैले
अनि आफ्नो रिलेसन टिकाउनु पर्छ, आफूले बिहे गरिसकेको छ अनि कुनै कुनै कुरामा झुकेर राम्रो हुन्छ भने झुक न, आफ्नो कोसँग झुक्यो त? आफ्नो हस्बेन्डसँग त झुक्यो भने अनि दुनियाँसँग झुक्न गएको हो त? त्यो पनि बुझ न यार। छ्या, लाइफ बिताउने मान्छेसँग अलिकति तिमी पनि अलिकति लचकदार हुनु पऱ्यो, धेरै उ नहौ होइन। अनि निद्रा लाग्छ
सेल्फ भनेपछि भइहाल्छ नि।
किन ब्लक गरे हो त्यसरी छोरी मान्छेलाई? खोइ छोरी मान्छेलाई त्यत्तिकै चाहिँ ब्लक नगर्नुपर्ने हो कि के हिसाबले गर्यो बा उसको अर्को गर्लफ्रेन्ड भएर गर्यो बा त्यही चाहिँ अब त्यो भिडियोमा बोल्यो भनेर त्यो त्यसै ब्लकै गर्नुपर्ने कारण त थिएन। तिमी पनि अब बेलैमा संयमित भन्छ नि, अब किन गर्यो कसो गर्यो बा उसले अर्को पो पाएर गर्यो कि त्यो केटाहरूको। न तिमी भ्लगर हो भने पहिले थाहा हुँदैन, बिहे नि गरिसक्यो अनि अचानक अनि सानो न्यु पारेर त्यसरी ब्लग चाहिँ केटाहरूले नगर्नुपर्ने, अर्को केटी नभेटेसम्म हेर।
होइन हजुर।
म चाहिँ सक्दिनँ है, म चाहिँ कोहीमा हालमा त्यसरी केटीलाई ब्लक गरेर गर्न सक्दिनँ। झन् तिमी त बुढी यार, त्यस्तो कहाँ हुन्छ त्यो। सुन न, तिमी सबभन्दा एउटा कुरा चाहिँ के क्लियर हो भने कहिले काहीँ कन्ट्रोभर्सी पर्थ्यो होइन टिकटकमा, मलाई पनि रातभरि निन्द्रा लाग्दैन थियो क्या, तर पछि चाहिँ अलिक थाहा हुन्थ्यो क्या, अब सबैलाई टाइमले हिल गर्छ नि त खास गरी। अनि तिमी यत्रो एक महिनासम्म दिनरात नसुती बस्यो र अलिकति तनाव हुन्छ होला नि यार। हुन त म निन्द्रै लाग्दैन क्या कहिले काहीँ, त्यो सुतौँ भने सुतिँदैन, मिठो आफूलाई मिठो लागेको खानेकुरा खाँदाखेरि नि खान सकिँदैन नि त, यस्तो कुनै कुनै बेला हुन्छ नि त्यो चिन्ता भएर क्या गाइज। खोइ यो भन्न सजिलो छ, यो मेन्टल टेन्सन भने नि एकदम डेन्जर हो यार, के गर्ने।
तर त्यही हो, अब म देखाउन पनि सक्दिनँ कसैलाई होइन, त्यो कहिलेकाहीँ साथीहरूसँग बोलिन्छ त्यति हो।
अब तिमी बेस्ट भनेको तिमी आफूले बिहे गरिसकेको छौ, आफ्नो घरमा जाऊ, हेर गर, के के चित्त बुझ्दैन सोध, होइन छोड, हामी तिमीले भनेको पूर्ति गरिदिन्छौँ भन्छन् भने त्यही अनुसार गर होइन, खुसी भएर बस। भ्लगिङ तिमीलाई देखाउनको लागि देखाएर खुसी भएको त होइन नि, जे भए पनि अलिअलि आम्दानी हुन्छ, त्यसकै लागि त भिडियो बनाएको हो नि, उतिको फोकटमा त बनाएको होइन नि, हो कि भन त।
त्यही त हो नि, न यस्तो हो क्या।
तिमीलाई नभई नहुने चिज त होइन नि त्यो। सुन न, तिमीलाई आफ्नो बुढाले पाल्छ, सबै थोक गरिदिन्छ होइन, लाइफ स्टाइल गराइदिन्छ भन्ने उसले छोडिदेऊ तिमी, अनि सरको उसमा जाऊ, के गर्ने अब मैले त के भन्नु र। अब अझ तिमीलाई अब यहीबाट खुसी लाग्छ, त्यो बुढासुढा चाहिँदैन, भोलि अर्को बुढा पनि पाइहाल्छ, मलाई यहीबाट खुसी लागिरहेछ, म यसबाटै राम्रो हुन्छु भन्ने लाग्छ भने यता आऊ, होइन मलाई रिलेसन टिकाउनु छ, आफ्नो रिलेसन बस्नु छ भने यताको युट्युब छोडेर उता जाऊ। अब तिमीसँग दुईवटा चोइस थियो, आफ्नो मनको कुरा सुन, अब मनले के भन्छ।
त्यही हो, त्यही हो सन्तोषजी, thank you so much. मेरो मन हल्का भयो, जस कति पछि कुरा सेयर गर्ने साथी पाएँ नि त यहाँनिर, मैले खुसी लाग्यो भनौँ न।
सबभन्दा पहिला चाहिँ रिलेसन, यता बिहे बारी होइन, भोलि मान्छेले अर्काको बुढी त लान्छ, बिहे गरेको भनेर नलाने भन्ने हुँदैन, झन् माया गर्ने नै आउन सक्छ होइन। तिमीलाई भ्लगिङकै लाइफ स्टाइल मनपर्छ भने त तिमी राम्री छौ, तिमीलाई कतिले हेरे होला नि, मन परायो होला नि होइन। जस्तै केटा मान्छेको मन त्यस्तो पनि हुन्छ क्या, अर्काको बुढी त लाने आँट गर्छ भने अब बिहे गरेर
होइन यस्तो एकचोटि बिग्रिसकेपछि कस्तो खालको नजरले हेर्न आउँछन् थाहा छ?
यता साइड लियो यता
तिमी आफै बुझ।
बुझिसकेँ मैले त्यो।
त्यस्तो हुँदैन।
अब माया गर्ने मान्छेले हेर्दैन क्या, कोही माया गर्ने केटाहरूले त्यस्तो हुँदै हुँदैन, कोही पनि।
माया गर्ने मान्छे अह माया साया गोली मार्दै मलाई चाहिएन यो माया भन्ने कुरा सब नाटक नौला हो, मैले थाहा पाइसकेको छु।
सुन न, तिमीलाई त्यस्तो लाग्छ भने होइन, मलाई पुरानै रिलेसन टिकाउनु छ भने यता युट्युब छोडेर सरक्क उसको घरमा जाऊ, आफ्नो बुहारीको एउटा जुन कर्तव्य हुन्छ कस्तो हुन्छ, बुहारी बनेर सरक्क उसको घरमा गएर बस होइन। होइन उसले मलाई चाहँदैन बा उसले अर्को अलिकति त्यही भएर अलिकति यो पब्लिक चाहिँ गर्नु नहुने रहेछ है। अब आफ्नो एउटा हुन त जसरी नि यो बिहे गरेको कुराहरू त फैलिहाल्छ नि, भए पनि खोइ के हो यो उसले खास गरी मेन बुझ्नुपर्ने भने सुन न,
फैलिहाल्छ कि अब मैले नदेखाएको भए भने त्यहाँनिर ल यस्तो भएछ भन्ने हुन्थ्यो क्या।
मेन बुझ्नुपर्ने भनेको तिम्रो श्रीमानले थियो होइन, उसले किन बुझेन, कसरी बुझेन, तिमी भ्लगर हो सबैमा आएछ होइन, उसलाई पहिला थाहा हुँदा हुँदै अब पछि उसले अलिकति त्यस्तो भन्न मिल्दैन थियो, अथवा तिमीलाई सरक्क बुढी म तिमीलाई राम्रोसँग पाल्छु, तिमीलाई केहीको कमी हुन दिँदैन, तिमी यो भ्लगिङ स्लगिङ यस्तो यो चक्कर छोडिदेऊ भनेर उसले भन्नु पर्थ्यो कि। त्यो भन्यो भनेन, के चाहिँ भयो त, केही होला नि त कारण। त्यो भन्दा भन्दै तिमीले यता गरेको भए चाहिँ थियो तिम्रो गल्ती हो है।
केही भनेन। पछि अब आयो भने बोल्न आयो भने म सबै कुरा खुलाउँछु सोचिरहेको छु कि उसलाई त्यहाँनिर राखेर भन्न लाउँछु भनिरहेको छु कि यहाँनिर।
अब के गर्छौ त भन न, यसो देऊ न हामी दर्शकहरूलाई नि अब जान्नु मन होला नि त, यत्रो मान्छेहरूले यत्रो कुराहरू त सुन्छ कि होइन।
अब यस्तो उसको मम्मी बाबाहरूले बोलाइरहनु भएको छ, अब घर जान्छु म, अनि कुरा फिक्स गर्छु क्या त्यहीँ
तिम्रो मन चाहिँ केमा खुसी होला र तिमीलाई? गुड
जान्छु चाहिँ सोचिरहेको छु।
कुरा फिक्स गर्नु भएन, उसलाई बोलाएको भए अनि किन अनि नगएको तिमी?
अस्ति अलि
अनि नगइकन यता डिप्रेसनमा बस्ने होइन?
यहाँनिर मेरो ड्राइभिङ मैले लाइसेन्स निकाल्न लागिरहेको छु कि यहाँनिर, अनि त्यही भएर अट्किरहेको छु क्या। अस्ति जान्थ्यो होला।
ए भइगयो त।
एउटा मान्छेलाई मात्र माया गर्ने होइन, यसको लागि ज्यान पनि दिन सक्ने त्यो अवस्था हुन्छ मेरो चाहिँ होइन। त्यो नबुझेको नबुझेपछि
ज्यान लिन सक्ने अवस्था हुन्छ।
के गर्नु, मैले मात्र गरेर हुन्छ र ल।
ल एउटा मात्र, एउटा हातको मात्र ताली बज्छ।
म चाहिँ उसको ठाउँमा भएको भए यही भ्लगिङको कारणले मैले उसलाई भेटाएको हो। यो त्यही कारण हो नि त। भनेपछि उसले भ्लगिङलाई नराम्रो भन्न मिल्दै मिल्दैन नि। म जुन कारणले आफूले यति राम्रो धर्मपत्नी भेट, तिम्रो जस्तै टोन भयो, धर्मपत्नी भेट्टायो होइन, जुन कारणले रिलेसन भयो होइन, एउटा जुर्यो नि त। तिमीले पनि भिडियो नबनाएको भए भेट हुँदैन थियो होला।
पड्काइदिन्छु म त, भएको भए त्यसलाई गाला फुट्ने गरेर पड्काइदिन्थेँ क्या म, साँच्ची होला।
उतापट्टि
मलाई मात्र थाहा।
तिम्रो चाहिँ केही गल्ती छैन है, तिमीले आफूले आफूलाई चाहिँ गल्ती छँदै छैन, तिमीले सोचे पनि छैनौ होइन। किनकि उसले तिमीलाई होइन भ्लगिङभन्दा अगाडि भेट भएको थियो भने चाहिँ यही कुरा सुहाउँथ्यो भन्न होइन, किन तिमीले भ्लगिङ गर्छ तिमी यो हो भन्ने उसलाई थाहा हुँदा हुँदै पनि उसले बिहे पनि गर्ने अनि रोकठोक पनि केही गरेन, अनि अचानक ए केटासँग जिस्किस यताउता भनेर ब्लक गर्ने यसो गर्ने भयो भने त तिमीले त ठोक्दै हुन्छ। सबैको मन एउटा हुँदैन। अनि अलिकति अब हुन्छ, म अलि यो चिजलाई अलिक कम गर्छु, अब ऊ नगर, किनकि हामी यही चिजले गर्दाखेरि भेट भएको हो। मैले तिमीलाई मन पराएँ, त्यत्र हजारौँले हेर्थे मलाई, तिमीले पनि मलाई एप्रोच गर्यौ, मैले पनि तिमीलाई मन पराएँ। सो यही चिजले हामीलाई राम्रो गर्न पनि सक्छ, भविष्यमा राम्रो हुनसक्छ। अब एक दुईजना नेगेटिभ कमेन्ट आएर अब कहिलेकाहीँ आक्कल झुक्कलमा जिस्किएँ होला भनेर सम्झाउ न आफ्नो उसलाई, टेन्सन नल्याऊ।
ल सन्तोषजी, खुसी लाग्यो तपाईँसँग धेरै धेरै गरेर। राति राति फेरि
ल 12 बजिसकेको छ, म पनि 10 बजी सुत्नु।
जान्छु जान्छु, अबदेखि साथी छौँ क्यारे, बोल्दै गरौँला नि ल। Night, take care.
Good night.
ल vlog.
Take care. Okay guys, if you want to separate, थियो नि सोध भन नसकेको नि हुनसक्छ। अब I don't know, अब बुढाबुढीहरूको चाहिँ पुरा त्यो बिचमा चाहिँ खासै आगो लगाइदिनु हुँदैन, माफी माग मिल नै भन्नुपर्छ सकभर। बिहे गरिसक्यो अर्काको घरबारका त्यसरी बिग्रिन्छ क्या,